त्यही सानै तान हो त्यो। अहिले त्यही पकाउँला क्या। अहिले माघे तिहारको खाना नपाए बाबुहरूले खानु होला। अनि माघे सङ्क्रान्तिमा हामीले त खाल्थ्यौँ। अनि यो बाबु र भएको सबैले खाने छोराछोरी। माघे सङ्क्रान्ति हामीले त खाल्थ्यौँ। पकाइदिन्छु, अब छोराछोरीले सबैले खालान् क्या। त्यही भएर त्यो आफ्नो यो माघे सङ्क्रान्तिमा सबै तरुल अनि गन्जी खाने परम्परा थियो अरे क्या पहिला। बुढापाकाले खानान् क्या, भाइ बहिनीहरू छोराछोरी सबै बसेर खानान्। खान्छन्। अनि उही दिन पकायौँ र अब सबै भैया केराकेराटीले खाल्या। यो अनि फेरि कोही नखाएको भएको हो। खनेर ल्याउँथ्यौँ सबै भाइ बहिनी दिदी सबै गएर जङ्गलमा। अनि अब त अब बुढो भइयो, अब के गर्ने, खन्न सकिन्न। फर्सी। मलाई त असाध्यै मनपर्छ कद्दु। खेती धेरै गर्ने। अब के गर्ने र? धेरै फलाएको थियो कद्दु, अझै पनि छ बुटामा। हाम्रो गाउँघरतिर यता अनि कद्दु खाने, काँक्रा खाने आफ्नै बारीमा। पहिला हामीले फेरि धेरै दुःख काट्यौँ क्या बाबु, पहिला हेरे त अहिले धेरै छ।
हजुर।
अनि सानो छोराछोरी थिए त्यतिखेर हेर। अनि बाख्रा गोरु त हामीले पाल्नै पर्छ अब जिमदारको लागि पनि। अनि अब बुढा त यस्तै हो, घरती कहिले हुनुहुन्न। अनि कहिले अर्काको बुढी उठाउने, कहिले अर्काको बुढी उठाउने आउँछ, काहीँ त हाँस्ने आउँछ। अब के गर्ने, पहिला हेरिन त अहिले त धेरै छ बाबु। छोराछोरीले राम्रै खुसी देखाएछन् अनि अब राम्रै गरिरहेछन्। अनि पहिला त मैले धेरै दुःख काटेँ। घाँसपात काट्ने बेला पनि भिर कङ्खर्नु गइयो बालखा पुगिन। अनि एक्लै बसिकन बच्चा पनि अब हुर्काइयो। अनि के गर्ने? बुढाको कहानी त के सुनाउन सकिएला, सुनाउन नसकिने।
हजुर।
आगै चलाउँथे।
हजुर।
अब अझ अलिअलि छोराछोरीले अनि ग्यास गरिदिएछन्, ग्यासमा कहिल्यै बनाउन्न क्या बाबु म त।
हजुर।
अनि अब आगै चलाउँछु, ग्यास पनि चलाउन्न म, आगैमा पकाएर मिठो मान्छु। बाबुले नखाने त।
कहाँ गयो त केराटी?
थालीमा दिउँ कि त्यसैमा?
लालेहरू कहाँ गयो त?
लाले।
लालु भाइले खान्छ कि?
लाले, कद्दु र गन्जी माइतिर लाग। ओ आऊ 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 छिटो, तिनटै आऊ, तिनटै तिनटै आऊ के गन्जी र कद्दु खान।
हजुर।
तपाईँको त्यो राख्नु।
यो मलाई अलिक बढी हुन्छ कि।
त्यो थालीले त।
हजुर।
यो थालीले त।
यहाँ ल्याएन ओ तेजुले कन्टेन्ट पनि बनाउने गरे क्या।
कन्टेन्ट त बाहिर घाममा दिनु।
त्यसै तरिकालाई घाममा दिने।
जुत्ता न जुत्ता।
जुत्ता ल्याउनु नपऱ्यो फेरि। जुत्ता छैन। मलो त मलो रहेछ नि।
हजुर, मलो त माइतीको।
जसले खायो त्यसले माइतर हो। माइतर मेला कता कता गइयो, अब खान पाइएन। अब आज खायो, आज माइतर हो। यो महिनैभरि माइतर हो क्या।
यो महिनाभर त माघे सङ्क्रान्ति। अब नजान्छ।
सिस्नो खेल्ने अनि सिस्नोले हान्ने, हानी माग्ने।
माघे सङ्क्रान्ति।
म यसो हेरेको को रहेछ भने दिदीले भन्नु।
छोरापट्टि खाऊ। म मरिगएपछि पनि कद्दु खायौँ भन्ने त रहला त, एउटा इतिहास होला। अनि कद्दु।
त्यो त कहिल्यै मेटिन्न।
त्यो भारी गङ्गाराम भाइले हाल्यो भने कति 7 मिलियन।
गर्ने होइन क्या, गाउँले कुरा गर्ने हो।
मजाले खाऊ अनि कद्दु खाऊ, गन्जी खाऊ, पिरलो खाऊ, माघा महिना खाने दिन अरे क्या।
गन्जी ल्याउनु न, गन्जी अरू भएर।
ल।
तरुल पऱ्यो आज भाग्यमानलाई।
भाग्यमान।
ल।
अनि त घरबाट खाइ खाइन आज।
तरुल पनि मिठो छ।
मिठो छ झन् त।
अर्ग्यानिक चिज हो, सब मिठो।
खाऊ। म मरिगएँ नि खायौँ अनि आन्टीले पकाउनु भएको कद्दु भनौँला क्या।
म त
बनाउँदै खाँदै गर्छु।
तपाईँ पनि जानुभएको छैन जस्तो त त्यहाँ।
दिदी बेला बेला टाउको देखिने दिदी। यसो यसो गरेर। पछाडि भन्नु।
टोकाइले त्यो काली टोक्ने बाहेक अरू कोहीलाई फोर्सै गरिन्छ नि त। मल पनि मल त झन् तिन दुईवटा लाउँदै।
अँ, बेला बेला त्यो केटा पनि आउँछ फेरि। त्यो केटा गर्नुभएको रहेछ तपाईँले।
केटाकेटी दुइटै यताउता हो क्या, गाउँदाखेरि उता, उता गएपछि यता।
रमाइलो गर्ने खान्छ गाउँले।
घरबाट पनि गन्जी खाइन आएको छु, गन्जी राखेर।
खाऊ खाऊ।
यो एउटै ल्याउने फेरि अघि त्यही हो। एउटै गन्जी ल्याउने हो क्या नि, खाँदै आउने।
सानो भङ्गाले पनि खाऊ, हाम्रा माइजूले पकाएर खायौँ भनिनौ क्या। अब
भइहाल्छ नि।
तिमीलाई मासु पकाएर खुवाउने अनि गन्जी पकाएर खुवाउने, तरुल पकाएर खुवाउने, भात पकाएर खुवाउने।
धात्रीको अहिले त
ए, बोक्रै खाले कि।
त्यो त बोक्रा कालन म गन्जी क्या। बोक्रामा कार्बन हुन्छ नि।
हुन्छ, धेरै पचाउनु।